हालसालै अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा यो दिगो विकास लक्ष्यको कार्यान्वयनको अवस्था के छ भनेर मूल्याङ्कन गर्दा 15 वर्षको अवधिको ठ्याक्कै 7.5 वर्ष बित्यो, तर हाम्रो उपलब्धि जम्मा 12% भएछ भनेर रिपोर्ट पेश भएको छ। र अबको 7 वर्षमा, 7.5 वर्षमा बाँकी करिब चाहिँ कति प्रतिशत हुन आउँछ? 78% जस्तो, होइन 88, बाँकी 88% त हामीले पूर्ति गर्न सक्दैनौँ भनेर सेप्टेम्बरमा ल यसमा पुनर्विचार गर्नु पर्यो, इमर्जेन्सी बैठक बस्नु पर्यो एसडिजी रेस्क्यु गर्नको लागि भनेर संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरेसले सेप्टेम्बरमा एउटा एसडिजी समिट भनेर राख्नु भएको छ। यो चाहिँ महासभाको बैठक हुने, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक हुने, त्यति बेला राष्ट्र प्रमुख राष्ट्राध्यक्षहरूले भाग लिँदाखेरि सँगसँगै यो चाहिँ रेस्क्यु गर्ने, एसडिजीलाई रेस्क्यु गर्ने सम्मेलन पनि हुँदैछ। र हाम्रो अवस्था चाहिँ 12% भन्दा अलि माथि नै प्रगति छ, तर चाहिँ न्यून प्रगति हो। सन् 2043 सम्म भनेको हाम्रो नेपाली सम्वत 2021 सम्म, 2100 सम्म हो के अरे हामी धनी मुलुक हुने भनेर त्यो पनि हाम्रो चाहिँ 15औँ पञ्चवर्षीय योजना बनाउँदा हाम्रो दीर्घकालीन सोच पनि बनायो र विक्रम सम्वत 2100 सम्म हामी धनी मुलुक बन्ने भन्ने पनि हामीले आकांक्षा राखेका छौँ। यो चाहिँ मुलुकको विकास सम्बन्धी हाम्रो सोचहरू के के छन्, औपचारिक रूपले सरकारले घोषणा गरेको, हामीले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाएको कुराहरू के के हुन् भन्ने कुराहरू भए। त्यही दीर्घकालीन सोचमा समृद्ध नेपाल सुखी नेपाली भनेर 25 वर्षको सोच बनाइयो र त्यो चाहिँ विक्रम सम्वत 2100 सम्ममा समुन्नत राष्ट्रको स्तरमा पुर्याउने भन्ने भयो। त्यसमा केही चाहिँ यो आर्थिक इन्डिकेटर पनि छन्। त्यो सोचकै आधारमा 15औँ पञ्चवर्षीय योजना ड्राफ्ट गरेर त्यो दीर्घकालीन सोच अन्तर्गतको 25 वर्षको समयको पहिलो 5वटा मध्ये पहिलो योजनाको रूपमा 15औँ पञ्चवर्षीय योजना हामीले ड्राफ्ट गरेका थियौँ।